गर्मीयाम सुरु भएसँगै सिन्धुपाल्चोकको 50 बढी सामुदायिक वनले अग्निरेखा निर्माण गरेका छन्। डिभिजन वन कार्यालयसँगको समन्वय तथा स्थानीयको श्रमदानमा हरेक सामुदायिक वनमा कम्तीमा 2 किलोमिटर क्षेत्रसम्म 4 मिटरसम्मको चौडाइ राखेर अग्निरेखा बनाइएका छन्। अग्निरेखाले वनमा आगो लागिहाले पनि आगो नियन्त्रण गर्न सजिलो हुने र अन्य बिरुवामा नोक्सान नपुग्ने स्थानीय बताउँछन्।
अग्निरेखाको लागि 5 दिनको लागि भनेर काम गऱ्यौँ हामीले सबैजना मिलेर। अनि यो गर्दा चाहिँ सुरुमा बुट्टा फाड्यौँ, अनि त्यस पछाडि खन्यौँ, अनि घाँसको बुट्टाहरू सबै निकाल्यौँ। अनि यो भिरबाट लडिने ठाउँमा बाटो पनि बनायौँ। अनि डढेलो लाग्दाखेरि गएर निभाउन सकिन्छ भन्ने धेरै आशा छ मलाई।
फाइदाहरू अब यो रुख बिरुवाहरू एकदम जोगिन्छ होइन। अब फोहोर परेर त्यो डढेलो लाग्यो, अब सबै अब यतो रुखहरू होइन सबै डढ्यो होइन, त्यही भएर अब सबै कुराहरू जोगिन्छ नि त।
सामुदायिक वनका पदाधिकारी र स्थानीयलाई डढेलो रोक्ने घटना अभ्यास र लाग्न नदिन अपनाउनु पर्ने विधि, पूर्व सूचनाबारे हरित स्वयंसेवक र सब डिभिजन वन कार्यालयहरूले वन क्षेत्रमा नै पुगेर प्रशिक्षण दिने क्रम जारी छ। स्थानीयले अग्निरेखा बनाउने तरिकासँगै सरसफाई पनि गर्ने गरेका छन्। स्थानीयले अग्निरेखा निर्माण र डढेलोमा अत्यावश्यक सामान तथा उपकरणसँगै डढेलो निभाउने सिप पनि सिक्न पाएका छन्। अभियानमा स्थानीयलाई साथ दिन सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी पनि सहभागी भइरहेका छन्। आगलागी र डढेलोका कारण विगतका वर्षमा सखाप हुने वन मध्ये चैतसम्म पनि जोगिएपछि स्थानीय खुसी छन्।
सामुदायिक वनमा डढेलो लाग्दा घाँस दाउराको समस्या हुन्थ्यो। त्यसपछि अब वन्यजन्तुहरू मर्थ्यो, अब बोटो बिरुवाहरू सबै मर्ने। यसपालि अब डढेलो नलागोस् भनेर यो अग्निरेखाहरू कोर्ने अनि बाटो बनाउनु, बाटोहरूमा त्यो पत्करहरू बटुलेर जलाइदिने यस्ता कामहरू गर्नु।
जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार अहिलेसम्म गौरीशंकर संरक्षण केन्द्रमा पर्ने भोटेकोशी, त्रिपुरा सुन्दरी गाउँपालिका क्षेत्रसहित जुगल, लेसखु गाउँपालिका गरी एक दर्जन वन क्षेत्रका 82 हेक्टरभन्दा बढी वन डढेलोले नष्ट भएको छ। आगलागीमा मानवीय क्षति नभएको र हाल सबै वनमा आगो नियन्त्रणमा आइसकेको छ। सिन्धुपाल्चोकमा विगतका वर्षमा वनमा डढेलो लाग्दा हरित स्वयंसेवक र सुरक्षाकर्मीको अग्रसरतामा नियन्त्रणमा ल्याइए पनि स्थानीयको सहभागिता न्यून रहन्थ्यो। तर यो वर्ष आगलागी तथा डढेलोका घटना हुनै नदिन र भइहालेमा पनि जोखिम कम गर्न समुदायको सहभागितामा बनेको अग्निरेखा प्रभावकारी बनेको छ।
गौरदी सामुदायिक वनमा पनि अग्निरेखा निर्माण गर्नुभएको छ। त्यहाँ पनि धेरै श्रमदानहरू गर्नुभएको छ उपभोक्ताहरूले। त्यहाँ पनि अस्ति भर्खर 2-3 दिन भयो त्यहाँ डढेलो लाग्दाखेरि त्यो अग्निरेखाले धेरै काम गर्यो, धेरै प्रभावकारी भयो, यो त धेरै राम्रो पो रहेछ भनेर त्यहाँको उपभोक्ताहरू चाहिँ एकदमै खुसी भए। र पोहोरको भन्दा यो आर्थिक वर्षमा चाहिँ सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारी एकदमै सक्रिय भएर डढेलो लाग्नै दिनु हुँदैन है भन्ने उसमा चाहिँ हिँड्नु भएको भएर अहिलेसम्म चाहिँ त्यति क्षति भएको छैन।
गाउँमा घरहरू पातलिँदा र अन्यत्र बसाइसराई हुँदा जंगलमा रहेको पात पतिङ्गरको प्रयोग हुन छाडेको छ, जसका कारण जंगलमा पात पतिङ्गर थुप्रिने क्रम बढ्दो छ र आगलागीका सम्भावना पनि बढेको छ। यस्तो बेला डढेलो रोक्न वनमा बन्ने अग्निरेखा प्रभावकारी देखिएको छ। तर स्थानीय तहले यो विषयमा चासो कम दिएको गुनासो अभियानमा लागेकाहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दीपक खत्रीको रिपोर्ट।